हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई आरपी भिडियोज युट्युब च्यानलमा। आज पनि फेरि खतरनाक प्र्याङ्क लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। अस्ति नै हामी दुईजना मिलेर नै मेरो एकदम मिल्ने साथीलाई प्र्याङ्क गरेको थिएँ। तपाईहरुले माया गर्नुभएको छ त्यो प्र्याङ्क भिडियोलाई। आज पनि त्योभन्दा खतरनाक प्र्याङ्क लिएर चाहिँ फेरि उपस्थित भएको छु। अब के को बारेमा,
त्योभन्दा धेरै माया गरिदिनु होला। हामीले चाहिँ फर्स्ट पटक बुढाको साथीलाई हामी दुवैजना मिलेर प्र्याङ्क गरेको थियौँ भने आज चाहिँ एकदमै मसँग एकदमै मिल्नुहुने दिदी, एकदमै नजिकको दिदीलाई प्र्याङ्क गर्न खोज्दैछौँ आज चाहिँ। ओके।
अब गर्मी छ धेरै, मैले फ्यान चाहिँ अफ गरेको छु किनकि हल्ला आउन सक्छ नि त भिडियोमा, हैन। अब धेरै कुरा नगरिकन भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै छेउमा रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनु होला, ताकि हामीले हालेको भिडियोहरू तपाईँहरूको मोबाइलमा जाओस्, तपाईँहरूको फोनमा जाओस्।
सबैजनाले माया गरिदिनुहुन्छ भन्ने पूर्ण रूपमा आशा लिएको छु। तर हाम्रो फर्स्ट फोन प्र्याङ्कमा चाहिँ एकदमै माया गरिदिनु भएको थियो। अनि अब चाहिँ यो प्र्याङ्क चाहिँ फोन प्र्याङ्क चाहिँ हाम्रो
हाम्रो सेकेन्ड जोडीको फोन प्र्याङ्क पनि त्यति नै माया गर्नुहुन्छ भन्ने आशा गरेको छु।
सेकेन्डचोटि
अब धेरै लामो भिडियो, धेरै लामो कुराकानी नगरौँ, हैन, सिधै प्र्याङ्क सुरु गरौँ।
आशा लिएको छु।
के को बारेमा प्र्याङ्क भन्ने कुरा चाहिँ अब फोनमै थाहा हुनेछ, हामी अगाडि किन भन्नु र, हैन, थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला।
अब चाहिँ हजुर, अब चाहिँ म फोनतिर नै लाग्छु है, प्र्याङ्कतिर नै। अब फोन गर्छु सुरुमा चाहिँ हाई के छ खबर भनेर नर्मल तरिकाले नै सोध्नेछु, त्यहाँदेखि म न्यु खोज्नेछु है। कति पो झगडा पर्छ त हाम्रो, त्यो थाहा पाउनको लागि चाहिँ तपाईँहरूले हेर्नै पर्ने हुन्छ है। हाम्रो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, किनकि बिच बिचमा हेर्नुभयो भने त सबै कुरा थाहा पाउनुहुन्न नि त तपाईँहरूले। फेरि सबै पुरा भिडियो हेरिदिनु होला। अब चाहिँ म फोनतिर लाग्छु है। नहाँसौँ होला होइन, फोन चाहिँ लाग्छ लाग्दैन थाहै छैन, फेरि लाग्यो लाग्यो, नहाँस्नु है अस्ति जस्तै। सम्झना बिर्सना फोन उठ्दैन जस्तो छ गाइज। हेलो दिदी, हेलो, खाना पाक्यो?
हेलो, हजुर, खाना पाक्यो आमा? किन खाना खानुभयो तपाईँहरूले?
हजुर हामीले खाए। अनि के गर्दै हुनुहुन्छ यतिखेर?
हजुर, बसिरहेको आमा।
ए खाना खानु भएको छैन है तपाईँले भनेपछि। दिदी तपाईँको नेट राम्रोसँग चल्दैन हो?
नेटै चलेन, यस्तो ब्याड लक भएको छ गाइस, ब्याड लक फेरि काटेर गयो।
फोनमा चाहिँ केही सुनेन, नेटको प्रब्लम हुन सकिन्छ। म फेरि पनि ट्राई गर्छु है त। आवाज चाहिँ सुनेन दिदी, त्यही भएर काटेको नि मैले फोन।
हजुर,
तपाईँको उताबाट बोलेको आवाज चाहिँ आएन, त्यही भएर फोन काटेको नि।
ए नेट होला भन्नु
नेट स्लो भएर होला।
अहिले आएछ?
हजुर आएको छ दिदी।
नेट स्लो भएर भन्नु न, भन्नु न,
ए हजुरसँग एउटा कुरा गर्नु थियो दिदी, त्यही भएर फोन गरेको नि।
भन्नु न के आमा?
हजुरले के कतै हाम्रो बारेमा कतै कुरा गर्नुभएको थियो र?
छैन त आमा।
तपाईँ छैन भनेर नढाँटिकन भन्नु त लु, अरू बेलामा जस्तै तपाईँले।
छ्या आमा, त्यस्तो नभन्नु, म कहीँ त हिँड्दैन, कसरी तपाईँको कुरा गर्छु?
तपाईँ त के हो दिदी, तपाईँ त मैले सुनेको नि त तपाईँले भनेको भनेर मलाई भन्ने मान्छे पनि छ नि त। तपाईँ त्यस्तो हुनुहुँदो रहेछ है।
होइन, म त कहीँ जाँदिनँ, कसरी कुरा गरेँ मैले?
तपाईँ त कुरा काट्दै हिँड्नुहुँदो रहेछ त। यताको
लौ छ्या, होइन है त्यसो। तपाईँ मलाई विश्वास गर्नुहुन्छ कि कुरा काट्ने मान्छेले गर्नुहुन्छ भन्नु त?
विश्वास त म तपाईँको पनि गर्छु, अब त्यो भन्यो अनि त्यत्रो विश्वास गरेको मान्छेले पनि त्यसरी कुरा काट्दाखेरि त एकदम नमजा लाग्यो नि त दिदी।
होइन आमा, मैले त भनेको छैन आमा, म कहीँ त हिँड्दिनँ।
अनि तपाईँ कहाँ कहाँ त्यसरी ढाँटेर हुन्छ र? तपाईँ भन्नुभएको कुरा त भन्नुभएको भन्नु न, यताको कुरा उता, उताको कुरा यता गर्ने।
छ्या हुँदैन कि त्यो मान्छे ल्याउनु नि त, को हो त्यो मान्छे भन्नु नि त। म त कहीँ त हिँड्दिनँ, कसैलाई भेटेको त छैन।
अनि
अनि
अस्ति भर्खरै तपाईँ यता यहाँ मासतिर आइपुग्नु भयो होइन र?
खै होला नि हुन त।
अनि तपाईँ आउनु भएर पनि के अझ मैले त देखेको तपाईँलाई।
ए होइन, तर मैले कसैलाई केही भनेको चाहिँ छैन है। त्यहाँ एउटा काम थियो र आएको हो कि आउन चाहिँ। अनि भन्न चाहिँ कसैलाई केही भने होइन। त्यो कुरा सुनाउने मान्छे को हो, ल्याउनु न लु, त्यसलाई जोडौँ ल।
किन जोड्नु पर्यो त्यो मान्छेलाई चाहिँ? गफ गर्ने हामी दुईजना, अनि उनीहरूलाई किन जोड्नु पर्यो त? थाहा पाइहाल्यो यो मान्छे यस्तो रहेछ भनेर चिनिहाल्यो।
होइन नि, हामी ल मलाई दोष नलाउनु न आमा, कस्तो यार। म त तपाईँको बारेमा मैले काहीँ एक शब्द निकालेको छैन। बरु तपाईँले कुरा गर्नुहुन्छ होला मेरो। मैले त कहिले तपाईँको बारेमा कसैसँग कुरा गरेको छैन है।
के थाहा, तपाईँले नभनिकन त त्यो मान्छेले त्यसरी कुरा बनाएर त सुनाउँदैन थियो होला त।
त्यो मान्छेलाई जोडौँ न त ल, म नै आउँछु त्यहाँ तपाईँकोमा, म आउँछु नि त त्यहाँ, हुन्छ?
हावा
को हो त्यो भन्ने मान्छे बोलाउनु।
किन आउनु पर्यो? फोनमै कुरा गर्दा भइहाल्यो नि। तपाईँले भनेको भए भन्नु, के अरे भनेको छु भनेको थियो भनेर सम्झिनु त नभन्नु भयो कि?
होइन, मैले त भनेको छैन कि छ्या, म त्यस्तो कुरा गर्छु त, नहुने कुरा गर्छु त तपाईँको। म सबैजनासँग
तपाईँलाई हामीले सोचेको पनि थिएन कि दिदी तपाईँ त्यस्तो हुनुहुन्थ्यो भनेर, तर नसोचेको हुँदो रहेछ।
मैले नि सोचेको थिएन नि आमा, तपाईँले मलाई यस्तो आरोप लाउनुहुन्छ भनेर।
तपाईँ त
म त आफ्नो आमा जस्तो मान्ने मान्छे, अनि म तपाईँको कुरा गर्दै हिँड्छु त बाहिर बाहिर मान्छेसँग।
के थाहा त अनि नपातिकन के अरे हावा नचलिकन पात हल्लिँदैन रे।
छ्या नभन्नु त आमा, त्यस्तो कुरा नगर्नु है मलाई। त्यो मान्छे जोड्नु, म आउँछु त्यहाँ। अहिले अब दाईहरू आउने बेला भयो, खानासाना खाएर अलिखेर म झर्छु म।
त्यो मान्छे
त्यो मान्छे बोलाउनु है, नहुने कुरा नगर्ने अब मलाई चाहिँ।
चाहिँ किन चाहियो त तपाईँले? आखिरीमा त्यहाँ जम्मा भएर कुरा गर्नुभएकै होला अब।
होइन, त्यो मान्छेसँग, त्यो मान्छेलाई राखेर कुरा गर्छु नि त। त्यो मान्छे नभएको कुरा गरेँ कि मैले त त्यस्तो बोल्दै बोल्दैन कोहीसँग।
अनि के के कुरा गर्नुभएको थियो त तपाईँले त्यतिखेर अनि हाम्रो बारेमा?
के चाहिँ कुरा त्यो मान्छेसँग मैले त तपाईँको बारेमा कुरै निकालेको छैन। के चाहिँ कुरा लागेछ भनेर सोध्नु नि त्यो मान्छेलाई, त्यो के चाहिँ भन्दो रहेछ। त्यही मान्छेलाई चाहिँ तपाईँ मन नपरेर कुरा लाग्यो होला नि।
तपाईँले त बुढाबुढी यस्तो उस्तो, तिनीहरूको जस्तो बुढाबुढी त कसैको नभएको जस्तो त्यस्तो त्यस्तो भन्नुहुँदो रहेछ त तपाईँले त।
छ्या, त्यस्तो त मैले कहिले नेभर भन्दैन कि। मान्छेको बुढाबुढी मिलेर हिँडेको त मलाई के टाउको दुखाइ त। मान्छे मिल्न सके मिल्छ, नमिल्न सके मान्छेको बुढाबुढीको रिस चाहिँ म गर्दिनँ कि आमा। छ्या, मलाई त्यस्तो आरोप नलाउनु है।
अब के गर्नु त अनि तपाईँ कुरै
फोन काट्यो गाइजहरू,
फोन काट्यो। दिदी चाहिँ रिसाइसक्नु भएको छ है गाइज, एकदमै रिसाइसक्नु भएको छ। अनि म्यासेज पनि गरिराख्नु भएको छ, म्यासेज चाहिँ पठाएन है दिदीले।
मेसेज।
हामीले चाहिँ धेरैचोटि दिदीलाई कल गर्दा पनि दिदीले रिसिभै गर्नु भएन। दिदी धेरै रिसाउनु भएको छ। दिदीलाई चाहिँ नरिसाउनु भन्न चाहन्छु। अब अरू हामीले चाहिँ दिदी रिसाउनु भएको कारणले, कल नउठाउनु भएको कारणले हामीले चाहिँ सबै भिडियो, पुरै भिडियो हाल्न सकेनौँ। आज।